हिजो।
बाजेले आउँछ होला त भन्थ्यो।
ए, आएको। म धोत्रे डाँडामा छु होइन, धोत्रेभन्दा अलिकति यतापट्टि डाँडामा। Hello everyone and good morning and नमस्ते। आज चाहिँ म भोजपुर देउरालीदेखिको खोटाङ पिपिङसम्मको यात्रामा छु। बिचमा तपाईँहरूले निकै रमणीय दृश्यहरू देख्न पाउनुहुनेछ। त्यसै गरी यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्ने भिडियोलाई अन्तिमसम्म पनि हेरिदिनु होला भन्ने भिडियो स्टार्ट गर्न चाहन्छु। चाहिँ मैले पोहोर गर्मीको लागि के के सामान बोक्नको लागि यो लिएको थिएँ। यस्तो भएको छ। भोलि उता ससुरालीतिर के भयो? त्यतै आउने अरे। अनि फेरि अब उता अब खै उनीहरू कहिले के गर्नुहुन्छ। अब चाहिँ म निस्केँ। ए हुन्छ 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 बोजू। ओ कता लाग्नुभयो?
हिजो आएको छ?
हिजो।
डाँडा गाउँतिर। बाजेले आउँछ होला त भन्थ्यो।
ए आएको। भोजपुर देउरालीदेखि म अब लागेँ यहाँ खुकुरी चोकदेखि अब यहाँ खोटाङतर्फ लाग्दैछु। यहाँ ऊबाट डिङ्लादेखि जाने, यताउता बजार जाने, यो चाहिँ भोजपुर खोटाङ जाने बाटो है त। गाडी एकदमै दामी छ होइन। रोड लच्केको रहेछ यहाँ। घुम्ती मरेल म हारे तिमीले जित्यो। यो म चाहिँ अब यहाँ दावा साइड र स्मृति चोक हुँदै बगरतिर जाँदैछु। अहिले म स्मृति चोक आइपुगेँ होइन। यो हो भोजपुर बजारको स्मृति चोक। पुरानो बजार चाहिँ पुरानो बाटो यता थियो, यो बरभन्दा उता परि देखिने स्मृति चोक। यो दावा बजार। म यहाँ केही सामान किन्नु छ। दावा बजारदेखि अलिकति पर आएर यो पारि अन्नपूर्णको भ्युज हो। यो चाहिँ अन्नपूर्ण र यता हो अन्नपूर्ण, यता होला सायद, यता हो र यता अन्नपूर्ण यो पारिपट्टिको जस यो पारिपट्टिको हो। म चाहिँ लाग्दैछु यो माथि होइन, सिधै यो माथिको त्यो ठुम्का डाँडा देखेको ठ्याक्कै त्यो कटेर जानुपर्छ म। दर्शन साउने विश्वकर्मा बाबा की मन्दिर जय हो। रक्षा गरून् विश्वकर्मा बाबाले। सिंक जोडेर पुरानो घर यति नै थियो, अहिले जस घर मात्रै नयाँ, तर यो हाइवे रोड भन्दा चाहिँ अब यो उँभो जाने रोडमा चाहिँ अब यो सिधै जाँदा चाहिँ खोटाङ दिक्तेल बजार पुग्छ होइन। यो उँभो जानुपर्छ। म चाहिँ अब यो उँभो चाहिँ खोटाङ नै हो, तर उहाँ पिपिङ केपिलासगढी गाउँपालिका हो जाने ठाउँ चाहिँ म यो बाटो हुँदै जान्छु। रिम्चिममा छु अहिले चाहिँ म। बाटो चाहिँ यस्तै छ, हाम्रो गाउँकै जस्तो छ, हाम्रो दिङ्ला नालबासेको षडानन्द नगरपालिका 4कै जस्तो छ बाटो चाहिँ। अहिले चाहिँ म बाक्सोरीमा निस्कन लागेँ। रिम्चिमभन्दा माथि र बाक्सोरीभन्दा तल आहाले भन्ने ठाउँमा छु र यहाँबाट देखेको दृश्य छ पारिपट्टि तिममा होइन। यो गाउँबाट कसैले हेर्दै हुनुहुन्छ भने कृपया हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दा माथि डाँडा, साउने डाँडा, हाँसपोखरी त्यतै होला सायद, हाँसपोखरीको त्यो डाँडा त्यता होला जहाँसम्म मलाई लाग्छ। अनि साउने डाँडा चाहिँ सिधै यो पारीको डाँडा हो होइन। के कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला। अब हामी भेट्नेछौँ सिधै धोत्रे डाँडामा है त गाइज। अलिकति माथि आइपुगेँ माथितिर होइन। बाटो चाहिँ यस्तै छ, रमाइलो छ बाटो। यता चाहिँ जङ्गलमा आज चाहिँ जस घाम लागिरहेछ कि। लेकको ठाउँमा रोड पुगिरहेछ, तर बाटो चाहिँ यता यहीँ मात्रै छ राम्रो। अलिक यहाँदेखि उँभो चाहिँ गद्राङ छ क्या फेरि। अब चाहिँ म ठ्याक्कै धोत्रे डाँडाबाट निस्किसकेँ होइन। यहाँ के हो घर कि टोयलेट बनिँदै रहेछ। अनि यहाँदेखि उँभो चाहिँ मुदुम ट्रेलको बाटो, अनि यता पनि छ। धोत्रे डाँडा हिमालहरू अति नै सुन्दर हिमालहरू देखिरहेको छ होइन यहाँको दृश्यबाट। मकालु हिमाल र यो वल्लो साइडको चाहिँ कुन हिमाल हो त्यो चाहिँ मलाई खासै ठ्याक्कै नाम थाहा भएन। हिमालको दृश्यहरू एकदमै रमाइलो छ। यो धोत्रे डाँडा यतातिर चाहिँ म सानोमा बाल्यकालमा खेलेको ठाउँ हो, हुर्केको ठाउँ। हिमाल सँगसँगै यहाँ देखेको चाहिँ हाम्रो माने डाँडा, रिब्दाला माने डाँडा भन्छ होइन यो। त्यहाँदेखि लाउरे, यो लाउरे भिर, यो लाउरे, त्यहाँदेखि ठ्याक्कै अलिकति यता यो चिलिम ढुङ्गा होइन, यो चिलिम ढुङ्गा पनि देखिराखेको छ। यही चिलिम ढुङ्गा मुनि चाहिँ ठ्याक्कै मेरै ससुराली हो होइन। क्या दामी ठाउँ छ होइन। पहिला बाल्यकालमा म खेलेको ठाउँ, डुलेको ठाउँ, हामीले वस्तु चराएको ठाउँ, वस्तु टन्नै हुन्थ्यो, वस्तुको गोबरले केटाहरूसँग हन्नाहान गरिन्थ्यो होइन। डाँडामा धोत्रे बजार भन्ज्याङ चाहिँ त्यहाँ अलिक उतापट्टि हो, यहाँभन्दा उतापट्टि। अहिले चाहिँ म यो मुदुम ट्रेलको बाटोमा छु। पहिला हामी यतैतिर खेलिन्थ्यो, घुमिन्थ्यो होइन। यो डाँडाहरू सबै हामी बस्ने पहिला यता यो माथिल्लो ठुलो डाँडा छ यता यो माथि, र त्यहाँदेखि यो पर गिद्धे भिर भन्छ यो पारी, यो उतापट्टि साइड। अनि यहाँ तल छिनामखु भन्ने खैला छिनामखु भन्ने गाउँहरू हो। छिनामखु चाहिँ यतै होला सायद होइन, खैला भन्ने होला सायद, खैला नै भन्छ। ठ्याक्कै यता छ। ऊ यहाँ पर धोत्रे डाँडा देखिरहेछ, देउराली चोक भन्ज्याङ त्यहाँ छ होइन। अनि यो डाँडा काँडा सबै थियो। पहिला एकचोटि क्या हाम्रो गाई ठ्याक्कै यो हाम्रो, हामी पहिला यो धोत्रे डाँडामा बस्दाखेरि हाम्रो गाई थियो एउटा। त्यो गाई चाहिँ हो यही पाखादेखि चाहिँ, यही पाखा ठुलो पाखा छ होइन, यही पाखादेखि लडेर चाहिँ यहाँ तल झरेको थियो बाटो। यो मुनि अर्को पुरानो बाटो छ, अहिले पनि मान्छे हिँड्छ, सर्टकट बाटो हिँड्दा त्यही बाटो हिँड्छ, त्यो बाटोमा झरेको थियो। अनि त्यो गाईको खुट्टा भाँचेको थियो एकपट्टिको। अनि त्यो गाईको खुट्टा भाँचिएपछि हामीले लिएर काम्रो कस्यौँ, एक महिना जति काम्रो बाँधेर जोडिन्छ कि भन्ने आशामा, तर जोडिएन, त्यो गाई त्यत्तिकै मऱ्यो। अनि ठ्याक्कै यो डाँडाहरू अति नै यादगार छ मेरो लागि चाहिँ। योभन्दा पारिपट्टि गिद्धे भिर छ होइन, त्यो गिद्धे भिरतिर हामी त्यो मालिङ्गो खस्रेको त्यसको घाँस काट्न, झापा काट्न जान्थ्यौँ। अनि यहाँभन्दा तलतिर पनि यो पुछारतिर जान्थ्यौँ, बाख्राहरू चराउँथ्यौँ, खेल्थ्यौँ केटाहरूसँग होइन। यो डाँडातिर चाहिँ क्या, पहिला त अहिले चाहिँ त्यस्तो धेरै छैन वस्तुहरू, पहिला चाहिँ टन्नै वस्तुहरू हुन्थ्यो। अनि यो डाँडाभरि बसेपछि चाहिँ त्यो राति बस्थ्यो, अनि त्यतै गोबरहरू हग्थ्यो होइन। अनि बिहान केटाहरू हामी त्यही 10 11 8 9 वर्षको केटाहरू थियौँ, सबै केटाहरू जति धेरै त थिएन, 4-5 जना हुन्थ्यौँ। अनि यहाँ आएर चाहिँ त्यो बमलास भन्नेको जस्तो खेल्दै गोबरले टिपेर गोबर हान हान गर्थ्यो क्या। अनि एकजना छिरिङ भन्ने थियो, शेर्पा, ऊ चाहिँ अलिक जस सोझो सोझो भनौँ न थियो। उसलाई चाहिँ हामीले सबै केटाहरूलाई त्यो गिलो गोबर चाहिँ अनुहारभरि दलिदिन्छौँ, त्यो ऊ पनि रिसाउँदैन थियो होइन। यो साथी साथी खेल्नु ऊ एकदम रमाइलो थियो। धोत्रे डाँडामा चाहिँ धेरै घरहरू बनिसकेको छ। पहिलाको बाटो यतापट्टि हो, अनि अहिले चाहिँ घरहरू यहाँ निकै राम्रो घरहरू बनिसकेको छ। अनि पहिला यतातिर खेल्थ्यौँ, उयो माथिल्लो डाँडामा पनि हामी सिलीपितिली खेल्थ्यौँ क्या। सिलीपितिली भन्यो नि त्यो काठको काटेर चिप्लो बनाएर चाहिँ डाँडामा गएर सुल्किएर चाहिँ झर्ने, त्यस्तो खेलिन्थ्यो। अहिले चाहिँ म यो मोदम ट्रायलले बनाइदिएको एउटा बाटोको संरचना एकदमै राम्रो छ। ठ्याक्कै यो उँभोपट्टिको जुन चाहिँ यो साइडको यो औँला सिधाको चाहिँ पहिला हामी बस्थ्यौँ यसमा। अहिले चाहिँ हाम्रो मामा बस्नुहुन्छ, सेभेन मामा। अनि पहिला हाम्रो गोठ थियो, वस्तु राख्ने गोठ यहाँनिर थियो, यो दुईवटा घोचा गाडेको ठाउँमा। अहिले गोठ छैन, यो गोठहरू सबै भत्किसकेको छ, भत्काइसकिएको छ है। अब यो चाहिँ मेरो पुरानो गाउँ पिपिङ, मावली गाउँ पनि हो अनि मेरो गाउँ पनि हो। मावली घर चाहिँ यता पर्छ, यहाँदेखि यता वारिपट्टि नै, यो चाहिँ पारिपट्टिको गाउँ हो। यो तल स्कुल देख्न सक्नुहुन्छ, यो तल, तर राम्रो क्यामेरा आउँदैन क्या मेरो, यसो तिरिमिरी देख्छ त्यो हो। यही हो पिपिङ गाउँ मेरो। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र यहाँको यो पिपिङको हाम्रो सम्पूर्ण मावलीहरू, मामाहरू अनि मेरो दाजुभाइ पनि हुनुहुन्छ माथि। यो सिरान टोल चाहिँ हाम्रो स्याङ्बो टोल हो। अनि राम्रो देखाएको छैन, हाम्रो स्याङ्बो टोल यहाँ छ। अनि यहाँदेखि अलिक तलतिर राई पनि छ, सबै मिसमास छ। अनि पुछारमा राई गाउँ, सिरानमा तामाङ टोल छ। उयो बिचमा तल स्कुलको छेउमा चाहिँ थियो हाम्रो घर होइन, अहिले त्यो भत्किसकेको छ, त्यहाँ मूल घर छ, मेमेहरू बस्नुहुन्छ। यही छ, कस्तो लाग्यो भिडियो हेर्दै गर्नु होला है त।